मध्य तराईमा लगातारको शीतलहर र हुस्सुका कारण चिसो बढेकाले जनजीवन कष्टकर बनेको छ। अत्याधिक चिसोका कारण मध्य तराईका सिराहा, सप्तरी, रौतहट, धनुषा लगायत पूर्वी तराईको जनजीवन कष्टकर बनेको हो। चिसोले कठ्याङ्ग्रिएर सर्वसाधारण घरबाट निस्कन सकेका छैनन्। गरिब तथा विपन्न समुदायका मानिसहरू न्यानो कपडाको अभावमा चिसोबाट जोगिन आगो तापेर बस्न बाध्य बनेका छन्। चिसोबाट बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा चिसोका बिरामीको संख्या निकै बढेको छ। बाक्लो हुस्सुका कारण राजमार्गमा सवारी साधन सञ्चालनमा समेत समस्या भइरहेको छ। दैवी प्रकोप उद्धार समितिले न्यानो कपडा वितरण गर्नुपर्ने स्थानीय सर्वसाधारणको माग छ। यसैबीच उता रसुवामा चिनिया अधिकारीहरूले जिल्ला दैवी प्रकोप उद्धार समितिलाई चिसोमा प्रयोग हुने राहत सामग्री हस्तान्तरण गरेका छन्। Ethnic Religious and Overseas China Affairs कमिटीका कार्यकारी निर्देशक टंगाले ज्याकेट, रेनकोट, त्रिपाल, टेन्ट र स्लिपिङ ब्याग लगायतका 126 थान सामग्री प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीलाई हस्तान्तरण गर्नुभएको छ। प्राप्त राहत सामग्री आपतकालीन अवस्थामा दैवी प्रकोप उद्धार समितिको निर्णयबाट वितरण हुने प्रजीय अधिकारीले जानकारी दिनुभएको छ।